2 लाख भन्दा पनि कम मूल्यमा बब्बाल इलेक्ट्रिक स्कुटर खोज्दै हुनुहुन्छ भने त्यो स्कुटर हो सारथी ब्रान्डको इकुटर E3। त्यो स्कुटर लिएर म तपाईहरु समक्ष उपस्थित भएको छु। ल हेर्नुहोला, विभिन्न कलरको यो इलेक्ट्रिक स्कुटर एकदमै बब्बाल स्कुटर छ। मलाई लाग्छ यस्तै स्कुटर यदि बजारमा खोज्ने हो भने करिब करिब 3 लाखको हाराहारी अथवा त्योभन्दा पनि बेसी पैसा तिर्नुपर्छ होला। तर अहिले जेरो इमिसन राइड एनले नेपालमा विगत एक वर्षदेखि यो स्कुटर बेचिरहेको छ। लास्ट इयर यो लन्च भएको हो इकुटरको E3। हेर्नुहोस् है, यसको ग्राफिक्स डिजाइन हेर्नु, यसको बडीको डिजाइन हेर्नु, यसको सिटको लेन्थ हेर्नु, तपाईँ के चाहनुहुन्छ एउटा स्कुटरमा, यसको मजबुती हेर्नु। यति राम्रो इलेक्ट्रिक स्कुटर 2 लाख भन्दा पनि कम मूल्य, भनाइको मतलब यसको मूल्य एमआरपी हो 2,16,000, तर अहिले कम्पनीले यसमा 17,000 को डिस्काउन्ट अफर चलाइरहेको छ, जस अन्तर्गत तपाईले जम्मा 1,79,000मा यो स्कुटर पाउनुहुन्छ। करिब 100 किलोमिटर रेन्ज दिने यो इलेक्ट्रिक स्कुटर काठमाडौँको नागपोखरीमा रहेको कम्पनीको मुख्य सोरुम तथा अन्य सोरुमहरूमा गएर तपाईले सजिलै खरिद गरेर पाउनुहुनेछ, अथवा यसलाई टेस्ट गरेर विचार गरेर पनि तपाईले डिसिजन लिन सक्नुहुन्छ। म एकैछिनमा यो स्कुटरको बारेमा अझै विस्तृत विवरण तपाईलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला यसको अगाडिको लुक्सबाट जाउँ। यो लुक्स हेर्नुहोस् है, यति आकर्षक छ। यसमा स्पोर्ट्स लेखेको यो ग्राफिक्स छ, यति राम्रो छ। यो इकुटरको ई को यो ब्याच पनि राखिएको छ है। यसको अलिकति माथि हेर्नुहोस् न, यो डिआरएल यति आकर्षक डिआरएल छ र यसको जुन मेटेरियलको क्वालिटी छ नि, यस्तो राम्रो क्वालिटीको छ। यसमा यसरी ठोक्नुहोस् न, यति मजबुत छ। फेरि यो इलेक्ट्रिक स्कुटर यसरी ठोकेर चेक गर्न सायद तपाईँले पाउनुहुन्न होला। र यसको हेडलाइट छ हेर्नुहोस्, यस्तो आकर्षक हेडलाइट छ, 3वटा प्रोजेक्टर बल्बहरू दिएको छ। यसले यस्तो लाग्छ कि यो बाटो त मेरै हो जस्तो एकदम उज्यालो दिन्छ। यसलाई हाई र बिम पनि गर्न सकिन्छ यसरी। फेन्डर हेर्नु न, यसलाई मड गार्ड पनि भन्छ। ल यहाँ माथि एकजना मान्छे उभियो भने पनि, ल म उभिएरै देखाउँछु ल है सर, अगाडिबाट हेर्नु त। ए ल हेर्नु, यो मैले इन्डियातिरको युट्युबमा हेरेको थिएँ, यसरी उभिँदा पनि यो नभाँचिने यति बलियो खालको छ। भनेको मतलब यो जुन बडीको थिकनेस छ नि, एकदमै बलियो छ, यति बलियो। र त्यसै गरी अगाडि हेर्न सक्नुहुन्छ, जस्तो धेरैको नजर के हुन्छ भने टायर कति साइजको हो, सानो हो कि ठुलो हो, किनभने नेपालमा सबै ठाउँमा पिच बाटो छ भन्ने त छैन। धेरैजसो ठाउँहरू अफरोडहरू भएको भएर पनि यसमा 90-90-12 को यति ठुलो टायर दिएको छ। ल हेर्नुहोस्, टायरको साइज पनि हेर्नुहोस् न। अनि यसमा डिस्क ब्रेक दिएको छ अगाडि र पछाडि पनि डिस्क ब्रेक छ। दुईटै 12 इन्चको टायर र दुईटै डिस्क ब्रेक हुँदा हुँदै पनि यसमा के छ भने पछाडिको टायरमा हब मोटर छ। जस्तो कसै कसैलाई के हुन्छ, साइड मोटर, मिड मोटर, यो दुनियाँभरको खोज्न नलाग्नुहोस्। मोटरको काम भनेको हामीलाई तान्ने हो, स्कुटरले तान्ने हो। तान्ने क्षमता प्रशस्त छ भने तपाईँ यति वाट र उति वाट पनि नहेर्नु, साइड मोटर र मिड मोटर भन्ने पनि नहेर्नु। हेर्नुहोस् है, यसलाई हामीले व्हाइट गुम्बा जस्तो उकालोमा टेस्ट राइड गरेका छौँ, नुवाकोटको सूर्यचौरसम्म पनि पुगेका छौँ, त्यसै गरी ललितपुरको लाखुरी भन्ज्याङ पुगेका छौँ, भक्तपुरको नगरकोट पुगेका छौँ, पाइलट बाबा पुगेका छौँ, धुलीखेलको माथि डाँडामा पुगेका छौँ। त्यहाँभन्दा के चाहियो हामीलाई? त्योभन्दा धेरै उकालो चढ्नुपर्ने आवश्यकता त छैन होइन। त्यसकारण मजाले उकालो तान्छ। यसमा 3000 वाटको पिक पावर भएको मोटर दिएको छ। जस्तो यसमा हेर्न सक्छौँ हामीले, यो रेडी पोजिसनमा छ। जस्तो यो यसको यस्तो राम्रो टप स्पिड तपाईँले यसमा लगभग 65-70 किलोमिटरको टप स्पिड पाउनुहुनेछ। यसमा 3000 वाटको पिक पावर भएको मोटर हुँदाहुँदै पनि 72 भोल्ट 38 एम्पियरको ग्राफिन ब्याट्री छ। यदि तपाईँलाई लिथियम आयन ब्याट्री चाहिन्छ भने पनि कम्पनीले फेरि त्यो ब्याट्रीमा पनि उपलब्ध गराउँछ है। 72 भोल्ट 40 एएचको लिथियम आयन ब्याट्रीमा पनि पाउनुहुनेछ। विशेष गरी आजभोलि ग्राफिन ब्याट्रीको डिमान्ड बढी भएको हुनाले यो ग्राफिन ब्याट्रीमा फिट गरेर राखेको हुन्छ। ब्याट्री चाहिँ यहाँनिर छ, यो खुट्टा राख्ने ठाउँमा 6वटा लस्करै ब्याट्री हुन्छ भित्रपट्टि है। यो बाहिरबाट हेर्न मिल्दैन, तर पनि यो फेरि यो फुट म्याट हो, हेर्नुहोस् है। फुट म्याट पनि यो म्याट जस्तो पनि लाग्दैन। ल हेर्नुहोस् है, यस्तो राम्रो फुट म्याट त मैले अहिलेसम्म ल कुनै पनि इलेक्ट्रिक स्कुटरमा देखेको थिएन, यति राम्रो फुट म्याट छ। त्यसै गरी यो सिटको ग्राफिक्स यस्तो राम्रो छ, ल हेर्नुहोस् है। यसको यो डिजाइन छ नि, घरमा कुनै भिआइपी सोफा सेटमा बसेको जस्तो फिलिङ हुन्छ। यसको फेब्रिक्स पनि एकदम राम्रो छ भने यसको भित्रको बुट स्पेस पनि म देखाउँछु। यो चाहिँ अर्को राम्रो पक्ष के छ भने यहाँ स्विच छ है, बुट स्पेस खोल्नलाई। यो स्विच टच गर्नुभयो भने यो बुट खुल्छ र यसभित्र हेर्नु ल, बाफ रे बाफ, 35 लिटरको बुट स्पेस छ। हेर्नुहोस् है, तपाईँसँग भएको एकदमै ठुलो हेलमेट राखेर, लेडिज हुनुहुन्छ भने लेडिज ब्याग राखेर, आजकल अब पानी पनि पर्न सक्छ, रेनकोट राखेर के के राख्नुहुन्छ, थुप्रै सामान अटाउन सक्ने 35 लिटरको बुट स्पेस यो स्कुटरमा दिएको छ। यसले पनि धेरैजनालाई आकर्षित गरेको चाहिँ मैले देखेको छु। यो रोजेर पनि यो चाहिँ स्कुटर एकदम बम्पर सेलमा अहिले कम्पनीले बिक्री गरिरहेको छ। त्यसै गरी मैले अघि भने जस्तै अगाडि पनि हेरौँ होइन, यसको यो जुन डिस्प्ले छ नि, यो कुनै एउटा त्यो आइप्याड जस्तो है, यस्तो आकर्षक डिस्प्ले छ। यसमा यहाँ ब्याट्रीको बार देखाइएको छ, जति चलाउँदै गयो यो बार चाहिँ यो घट्दै जान्छ, यसले चाहिँ ब्याट्रीको स्थिति कस्तो छ भनेर देखाउँछ भने यहाँ जस्तो पी भनेर देखाएको छ भनेपछि यो पार्किङमा छ भनेको मतलब यो रेडी छैन। रेडी हुनको लागि कुनै एउटा ब्रेक लिनु अथवा यो मोड चेन्ज गरिदिनु होला। यो मोड चेन्ज गरेपछि रेडी भयो, 0 0 भयो र यो चाहिँ अब रेडी पोजिसनमा छ। यसलाई चलायो भने यसरी चाहिँ बढ्दै जान्छ, चल्दै जान्छ। र अर्को कुरा यहाँ 1 नम्बर देखाएको छ, यो चेन्ज गर्नलाई यहाँ एउटा स्विच दिएको छ एस, यसले चाहिँ 2मा 3मा भने 3मा चाहिँ टप स्पिड हुन्छ यसको। हेर्नुहोस् है, 90को टप स्पिड यो आइडलमा छ होइन, रियलमा यसले लगभग लगभग 70 जस्तो लोड हालिसकेपछि 70 जस्तो स्पिड दिन्छ यसले। र यसमा चाहिँ यो कलर पनि चेन्ज हुन्छ, मोड अनुसारले कलर चेन्ज हुन्छ, त्यसरी पनि गेस गर्न सक्छौँ। त्यसै गरी अर्को कुरा के छ भने जस्तो यसको स्विच बटन हेर्नु न, यसको क्वालिटी ल हेर्नुहोस् त, यो हेडलाइटको स्विच हो यो है, यो अन गरेपछि अन भयो, यो अफ भयो। र त्यसै गरी यो आर ल हेर्नुहोस् है, रिभर्स गियर पनि छ, ब्याक गियर भन्छ नि, पछाडि जानु पऱ्यो भने यसरी यो थिचेपछि पछाडि जान्छ। त्यसै गरी यो रेडी पोजिसनलाई यो दाबिदिनु भयो भने फेरि पार्किङमा आउँछ है। कतिपयमा यो स्विच हुँदैन अनि यो अफ नगरेसम्म कसैले यसो घुमाइदियो भने त स्वाट्ट अगाडि जान्छ, त्यसले गर्दा कतैबाट चलाएर आइराख्दाखेरि यो चाहिँ दाब्यो भने पी भनेर पार्किङ देखाउँछ। त्यसै गरी यतापट्टि के छ भने इलेक्ट्रिक स्कुटरमा मैले अहिलेसम्म नपाएको भनेको पास लाइट, यो यी पास लाइट छ, यो यसरी पास लाइट पनि दिएको छ होइन। त्यसै गरी यो हाई र यो हेडलाइटको स्विच अन गरेपछि मात्रै हाईले काम गर्छ, नत्र लोमा आउँछ यो। त्यसै गरी यतातिर इन्डिकेटर यसो सार्न पर्ने हुन्छ नि धेरै जसो स्कुटरमा, तर यो सार्ने होइन, यो प्रेस गरेर यो लेफ्टतिरको भयो जस्तो यहाँ सिग्नल दिइरहेछ, त्यसै गरी यो राइटतिरको भयो, यसलाई यसरी अफ गर्ने होइन। त्यसै गरी यो हर्नको भयो। र अझै एकदम इम्पोर्टेन्ट कुरा के छ भने जस्तो यसको युएसबी पोर्ट छ नि, त्यसै गरी यो चाबी पनि यस्तो आकर्षित छ यो, ल हेर्नुहोस् है, यो अन भयो, यो अफ भयो, यो उल्टो घुमाउँदाखेरि यो फेरि बुट स्पेस डिक्की खुल्छ भने अलिकति प्रेस गरेर घुमायो भने यो ह्यान्डल लक हुन्छ है। यसरी यो चाहिँ यो दिएको छ। त्यसै गरी यसमा यो लुकिङ ग्लास पनि एकदम आकर्षक छ भने यो जुन भाइजर छ नि, यो ट्याब जस्तो छ यो अगाडिको है, यो ट्याब रोक्ने यो भाइजर पनि निकै आकर्षक छ। यसले गर्दाखेरि पनि यो चाहिँ धेरै कस्टमरले रुचाएको मैले पाउँछु। त्यसै गरी यो पछाडिको छ, यो ह्यान्ड ग्रिपको काम पनि गर्ने भयो है, यसमा पछाडि बस्ने समात्न पनि पाउने भयो भने यो क्यारियरको काम पनि गर्ने भयो। यसमा पुवाल पनि दिएको छ है, कुनै कुनै क्यारी बक्सहरू लिएर जस्तो डेलिभरी कम्पनीहरूले अथवा आफ्नै पर्सनल युजको लागि पनि क्यारी बक्स यसमा फिट गरेर तपाईँ लैजान पाउनुहुन्छ। तर यसमा क्यारी बक्स चाहिँ सँगसँगै आउँदैन, पछि हाल्नुपर्ने हुन्छ एडिसनल कस्ट तिरेर, तर त्यसको सुविधा चाहिँ कम्पनीले यसमा दिएको छ। र त्यसै गरी मैले एउटा कुरा सानो कुरा के जोड्न चाहन्छु भने तपाईँलाई जस्तो रेन्जको कुरा आउँछ क्या, जस्तो 72 भोल्ट 38 एम्पियरको ब्याट्री यसमा हुँदाहुँदै मैले चाहिँ करिब 100 किलोमिटरको रेन्ज भने होइन, यो प्र्याक्टिकल्ली कस्टमरहरूले पाइरहेको 90देखि 100कै रेन्ज हो। तर त्यो कस्तो हुन्छ भने स्ट्यान्डर्ड तरिकाले चलाउँदा 90देखि 100 हो है। तर तपाईँहरूले रेन्ज सोध्ने होइन, कुनै पनि कम्पनीमा जाँदाखेरि सोध्ने ब्याट्रीको प्याक हो। जस्तो यो 38 एम्पियरको ब्याट्री छ, मैले 90-100 भनिरहेको छु, कसैले योभन्दा सानो 32 एम्पियरको ब्याट्री राखेर पनि 150 किलोमिटर भनेर गफ दिइरहेको हुनसक्छ। त्यस्तो गफाडीसँग चाहिँ तपाईँ बच्नुपर्ने हुन्छ। कहिले पनि ब्याट्रीको प्याक जति ठुलो हुन्छ त्यसले रेन्ज त्यति धेरै दिने हो है। त्यसैले तपाईँले हिसाब गर्न सक्नुहुन्छ। भनेको मतलब के भने मैले 100 किलोमिटर भने 90देखि 100 यो स्ट्यान्डर्ड हो। तपाईँले रफ तरिकाले चलाउनुहुन्छ अथवा दुईजना अफ रोडमा जानुहुन्छ भने 80 मात्रै देला। र अर्को कुरा के पनि हुन्छ भने 80 दियो भन्दैमा जिरो हुने गरी चलाउने पनि त होइन नि। जिरो हुने गरी चलाउनु भनेको त ब्याट्री लाइफलाई असर गर्छ, त्यसमा पनि 20-25% राख्नु पर्यो। 70 75 अथवा 70-80 किलोमिटर मात्रै चलाउँछु भनेर एउटा एस्टिमेट गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि तपाईँले जहिले पनि यस्ता कुराहरू अलिकति टेक्निकल कुराहरूको पनि जानकारी लिएर इलेक्ट्रिक स्कुटर किन्नु होला। र अर्को कुरा अघि मैले भनेको जस्तै मोटरको पावर पनि सोध्नु होला, सोध्नु पनि पर्छ होइन, तर नजिकको कुनै उकालोमा टेस्ट गरेर मात्रै इलेक्ट्रिक स्कुटर किन्नु होला है। यदि धेरै टाढाको उकालोमा त पक्कै कम्पनीले दिन सक्दैन होला, तर नजिकको 1-2 किलोमिटरमा कुनै उकालो छ भने त्यहाँ टेस्ट गर्न पक्कै पनि दिन्छ। यदि कुनै कम्पनीले टेस्ट गर्न दिँदैन भने टेस्टै नगरेको स्कुटर त किन किन्नुहुन्छ र है। तर पनि विशेष गरी काठमाडौँको नक्सालकै वरिपरि धेरै इलेक्ट्रिक स्कुटरको सोरुम भएको हुनाले म के अनुरोध गर्छु भने टिचिङको छेउमा जुन कान्ति बाल अस्पताल छ त्यसको गेटको अगाडिबाट एउटा बाटो छ, त्यो वसुन्धरा चौकी निस्किने बाटो, त्यहाँनिर यस्तो घुमाउरो एकदम उकालो छ, दुईजना आउनु, त्यो उकालोमा टेस्ट गर्नु, कुनै पनि इलेक्ट्रिक स्कुटर टेस्ट गर्नु, त्यहाँ राम्रो पर्फर्मेन्स दियो भने तपाईँलाई चित्त बुझ्यो भने इलेक्ट्रिक स्कुटर किन्नु
र साथसाथै फाइनेन्सको सेवा सुविधा के कस्तो छ सर?
एकदमै। अनि अर्को कुरा फेरि कस्तो पनि हुन्छ भने इलेक्ट्रिक स्कुटर को बारेमा धेरै बखान गरे पनि त्यसको मूल्य बराबरको पैसा सबैसँग छ भन्ने त ग्यारेन्टी हुँदैन। त्यसको लागि तपाईँसँग कम पैसा हुनसक्छ अथवा पैसा भए पनि त्यो पैसा अर्को ठाउँमा प्रयोग गर्ने एउटा प्लान हुनसक्छ तपाईँको, आधा आधी पैसा यसमा लगाउँ, आधा आधी अर्कोमा लगाउँ, यसलाई बिस्तारै तिरौँला भन्ने पनि हुनसक्छ। त्यस्तो अवस्था छ भने यो कम्पनीले पनि एकदमै सरल फाइनेन्सको व्यवस्था मिलाएको छ। तर तपाईँले के बुझ्नुपर्छ भने फाइनेन्समा लिनको लागि तपाईँको आम्दानी स्रोत खुल्ने डकुमेन्ट चाहिँ चाहिन्छ है। तपाईँको जागिर हो कि व्यापार हो कि के हो, त्यसको प्रष्ट खुल्ने डकुमेन्टहरू छ भने तपाईँ आउनु, सरल किस्ताबन्दीमा यी स्कुटरहरू लैजान सक्नुहुन्छ भने। अर्को कुरा के पनि हुन्छ भने जस्तो कि पहिलोचोटि किन्ने कस्टमरलाई त केही फरक परेन, तर पहिला चलाइरहेको कुनै पेट्रोलको स्कुटर बाइक पनि हुनसक्छ अथवा अरू कुनै कम्पनीको स्कुटर पनि हुनसक्छ। त्यस्तो पुरानो स्कुटर अथवा बाइक छ भने तर नामसारी चाहिँ हुनु पर्यो है। नामसारी हुन योग्य कुनै पनि बाइक अथवा स्कुटर छ तपाईँसँग भने यहाँ साटेर पनि यो बाँकी पैसा तिरेर यो स्कुटर सजिलै घर लैजान सक्नुहुनेछ।
र त्यस्तै गरी तपाईँले देखाउनुभएका विभिन्न तपाईँको चाहिँ मोटर ब्याट्रीहरू छ नि सर, त्यसमा चाहिँ वारेन्टीहरू कुन कुनमा पाइन्छ?
एकदमै वारेन्टी त चाहियो पनि, टेक्निकल कुरा हो होइन। कुनै पनि कम्पोनेन्टहरूको के हुन्छ भने म्यानुफ्याक्चर डिफेक्ट हुनसक्छ, त्यसको जिम्मेवारी लिनलाई कम्पनीले निश्चित अवधिको एउटा वारेन्टी दिएको हुन्छ। तर यो भन्दै गर्दाखेरि धेरै वारेन्टी भएको राम्रो, थोरै वारेन्टी भएको नराम्रो भन्ने पनि सबै ठाउँमा त्यो नहुन पनि सक्छ। कस्तो हो भने तपाईँको यो इलेक्ट्रोनिक कम्पोनेन्टहरू एउटा निश्चित पिरियड मानव 3 महिना 6 महिनासम्म राम्रोसँग चलेको छ भने त्यसले आफ्नो लाइफभरि चल्ने सम्भावना राख्छ। तर पनि मैले भन्नुपर्ने के छ भने यसमा मोटरमा 2 वर्षको वारेन्टी दिएको छ, ग्राफिन ब्याट्रीमा 1 वर्ष र लिथियम आयन ब्याट्रीमा लानुहुन्छ भने 2 वर्षको वारेन्टी दिएको छ। त्यसै गरी कन्ट्रोलर र चार्जरमा पनि वारेन्टी पाउनुहुन्छ, यसमा कन्ट्रोलर र चार्जरमा 1-1 वर्षको वारेन्टी पाउनुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त के पनि लाग्छ भने इलेक्ट्रिक स्कुटर हो, पङ्चर भयो भने पनि जुन पाए त्यही वर्कसपले पङ्चर टाल्दैन, किनभने त्यसले पङ्चर टाल्न त सक्छ तर त्यसलाई डर लाग्छ, इलेक्ट्रिक स्कुटर कहिले बनाएको छैन, कहिले छोएको छैन, मैले छुने बित्तिकै केही बिग्रियो भने त फेरि मलाई दोष दिन्छन् कि भनेर डरले गर्दाखेरि छुन पाउँदैन, छुन डराउँछ। त्यसको निराकरणको लागि यो कम्पनीले काठमाडौँ उपत्यकामा मात्रै यो भिडियो बनाइरहँदाखेरि 17-18वटा करिब ठाउँमा सर्भिस सेन्टर सञ्चालन गरेको छ। भनेको मतलब तपाईँ जहाँ पुग्दा पनि कुनै न कुनै नजिक चाहिँ यसको सर्भिस सेन्टर पाउनुहुनेछ। तपाईँले कुनै पनि खालको यसलाई मेन्टेनेन्स सम्बन्धी कुनै समस्या भयो भने एकदम सजिलै तपाईँले सेवा पाउनुहुन्छ। यो पनि बहुत महत्त्वपूर्ण कुरा हो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने स्पेयर पार्ट्स। म त के भन्छु भने सक्नुहुन्छ भने त ल कुनै पनि इलेक्ट्रिक स्कुटरको कम्पनीले जे पनि गफ लगाइदिन सक्छ, तर तपाईँ चाहिँ एकचोटि स्पेयर पार्ट्स जति पनि पाउँछ भन्दैमा नपत्याउनु, गएर बरु हेर्नु, स्पेयर पार्ट्सको गोदाम भिजिट गर्नु टन्न। जस्तो यो अहिले जुन सोरुम छ नि, यो सोरुम भनेको दुईवटा कोठा बराबरको छ, 4वटा कोठामा यो कम्पनीको स्पेयर पार्ट्सको गोदाम छ है।
र इलेक्ट्रिक स्कुटर भनिन्छ नि है सर, यसलाई पानीमा चलाउन मिल्छ कि मिल्दैन?
त्यो हजुर एकदमै पानीमा त झन् कस्तो हुन्छ नि, पेट्रोल भेरिएन्टको स्कुटर बाइकहरू IP54 rated हुन्छ, रेटिङ हुन्छ। यो IP67 rating हो। भनेको मतलब जस्तो यसको मोटर र ब्याट्री भनेको IP67। IP67 को प्रिन्सिपल के हो भने 2.5 मिटर गहिरो पानीमा आधा घन्टासम्म डुबाउँदाखेरि पानी नपस्ने। भनेको मतलब तपाईँ टायर डुब्ने जस्तो कुनै एउटा भनौँ न कुनै खोला नाला केही होला अथवा काठमाडौँ भनेर के गर्ने, झ्याम्म पानी पऱ्यो भने फेरि ताल परिहाल्छ, त्यस्ता तर्नुस्, यो चलाएर केही फरक पर्दैन। मुसलधारे पानी परेको छ, तपाईँ यसलाई दिनभरि चलाउनुहोस्, केही फरक पर्दैन पानीमा। यो IP67 rated electric scooter हो,
भन्नाले तपाईँको ढुक्क साथ चलाए हुन्छ।
ढुक्क साथ चलाए हुन्छ, त्यसमा त कुनै टेन्सन लिनै पर्दैन।
र अन्त्यमा के भन्न चाहनु सर कस्टमरलाई आउनको लागि?
अन्त्यमा म कस्टमरलाई फेरि पनि एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने हुन त 2 लाखभन्दा कम मूल्यमा यस्तो बब्बाल स्कुटर लिएर आयो भनेर मेरो गुनासो गर्ने विरोधीहरू त थुरथुर कापिरहेको होला नि, अब तल कमेन्ट गर्न पनि आइसक्छन् होला होइन। तर एउटा तपाईँले चाहिँ प्र्याक्टिकली हेर्नुहोस् ल, मैले भनेको कुराको छोडिदिनुहोस् ल, प्र्याक्टिकली हेर्नुहोस्, यत्तिको राम्रो बिल्ड क्वालिटी भएको ल मैले अघि उफ्रेर पनि हेरेँ ल, अगाडिको मडगार्डमा उफ्रेर हेरेँ ल, अरू कुनै पनि इलेक्ट्रिक स्कुटर कम्पनीमा गएर अगाडि मडगार्डमा टेक्न दिएछ भने ल मलाई भन्नु होला। यस्तो राम्रो बिल्ड क्वालिटीको 72 भोल्ट 38 एम्पियरको ब्याट्री भएको, 3000 वाटको मोटर भएको र उकालोमा टेस्ट गरिएको इलेक्ट्रिक स्कुटर 1,79,000मा तपाईँले पाइराख्नु भएको छ। यो पनि फेरि कस्तो भने एकदम ब्रान्डेड कम्पनी हो। र अझ अर्को खुसीको कुरा के पनि छ भने यो चाहिँ नेपालमै एसेम्बल हुन गइरहेको छ सारथी ब्रान्डको नाममा। जस्तो अहिले यसमा इकुटर भनेर आएको छ, यो इकुटरको ठाउँमा सारथी भनेर लेखिन्छ। निकट भविष्यमा कम्पनीले त्यसको तयारी गरिसकेको छ, दर्ता चाहिँ भइसकेको छ। त्यसरी पनि यसको लङ लास्टिङ भविष्य चाहिँ एकदम राम्रो छ। भोलि आज बेच्ला अनि कम्पनीले छोड्ला भन्ने सम्भावना चाहिँ एकदमै देखिँदैन यसमा है। नेपाली ब्रान्डकै रूपमा अगाडि बढाउने एउटा योजना बनाइसकेको भएपछि त्यसमा पनि एउटा ढुक्क हुने सम्भावना छ। र म के पनि भन्न चाहन्छु भने राम्रो बिल्ड क्वालिटी र उचित मूल्य आजको आवश्यकता हेर्नुहोस् है, राम्रो बिल्ड क्वालिटी उचित मूल्य। यहाँ त के छ भने पेट्रोल भेरिएन्टमा त्यत्रो कर लगाउँदाखेरि जति पैसा परेर आउँछ, इभीमा कर छुट्छ, मूल्य चाहिँ पेट्रोलको भन्दा महँगो राखिरहेको हुन्छ है। त्यस्तो महँगोको पछाडि छोडिदिनुहोस्, एउटा राम्रो बिल्ड क्वालिटी उचित मूल्यको स्कुटर किन्न चाहनुहुन्छ भने यो इकुटरको E3 तपाईँको लागि एउटा बेस्ट अप्सन हुनसक्छ। यो टेस्ट गर्नको लागि अथवा यसको बारेमा विस्तृत जानकारी गरेर लिनको लागि अथवा खरिद गर्न चाहनुहुन्छ भने यहाँ तल दिएको नम्बरहरू 9851046409 अथवा 9851242430मा सम्पर्क गरेर आउनुहोला भन्दै यो भिडियो अहिलेसम्म हेरिरहनु भएकोमा तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।